हो यो झारखण्डका हो, कति नम्बर भन्नुभयो मलाई थाहा छैन है सर, भन्नु हो। अहिले म दुखीको गाउन आएको भने तपाईँलाई थाहा छ कि छैन भन्नु हो। म कहाँदेखि गएर कहाँ आएँ भने तपाईँलाई थाहा छ? भिरखानीदेखि काठमाडौँदेखि गएर कहाँ कहाँ गएर आएको मान्छे हो। तर तपाईँले त केही मान्नु छैन हो, मलाई ठाउँ ठाउँमा मान्छे माने हो। तर साहित्य परिवार हो नि, तर म नाम त बिका हो, तर त्यसरी भएर साहित्य परिवार भन्ने हो। हजुर त्यो पनि दिल दुखाइ हो, केही दुखाइ होइन है, नाम बढे नाम बढे। तर मैले एउटा दुःखको पिर गाउँछु। मेरो आमा छैन, बा छैन, मेरो बहिनी त्यही बसेछ है, विष्णु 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 बसेछ है। तर मैले एउटा दुःखको गाउँछु भने मैले आज नाम कमाएको दाम कमाएको केही भएन है सर। तपाईँले मलाई आज कस्तो म आउन मन लगाएर आयो है, तपाईँले पनि हो मेरो गीत लगाइदिनु भयो। जहाँ कार्यक्रम हुँदा नि साहित्य परिवार गीत भन्ने छ है, तर एउटा दुःख गाउँछु है। म दुखी त मरे नि हुने हो, मरे नि हुने हो, बाँचे पनि चौधार रुने हो, घरै मुनि सलेरीको मन काट्नु दुःख काटिने प्यारा, अब तिमीले नदुखाइदेऊ मरे नि हुने हो, बाँचे पनि चौधार रुने हो, घरै मुनि सलेरीको मन काट्नु दुःख काटिने प्यारा, तिमीले नदुखाइदेऊ भोकमा रोटी तिर्खामा मै पाइन, तिर्खामा मै पाइन, पठै बारै भन्दिनी कोही पाइन, घरै मुनि सलेरीको मन काट्नु दुःख काटिने प्यारा, अब तिमीले नदुखाइदेऊ मन तिर्खामा मै पाइन, तिर्खामा मै पाइन, कठै बारै भन्दिनी कोही पाइन, घरै मुनि सलेरीको प्यारा, अब तिमीले नदुखाइदेऊ मन पियानीको घामले पोलानी, घामले पोलानी, मैया बागी भइरा होलानी, घरै मुनि सलेरीको काट्नु दुःख काटिने प्यारा, घाम पुलानी, मैया मागी भइरा होलानी, सलेरीको काट्नु दुःख काटिने प्यारा, अब तिमीले नदुखाइदेऊ। मेरो बहिनी गोचकी लाग्यो।
हेत्तेरी यार, नरुनु के भयो दिदी? गाउनु गाउनु ल गाउनु।
मेरो आमा सागोइनी छोरीमा,
नरुनु नरुनु, रुनिन के रुनिन।
काट्नु दुःख काटेनी प्यारा, अब तिमीले नदुखाइदेऊ मन। सात बहिनी छोरीमा, सात बहिनी छोरीमा, मेरै रहेछ रोइने करीमा, घरै मुनि सलेरीको मन। काट्नु दुःख काटेनी प्यारा, अब तिमीले नदुखाइदेऊ मन। देउरालीमा हरियो टुनी, हरियो टुनी, न्याउली रुखमा फेदैमा मरुनी। काट्नु दुःख काटेनी प्यारा, अब तिमीले नदुखाइदेऊ मन। काट्नु दुःख काटेनी प्यारा, अब तिमीले नदुखाइदेऊ मन।
बिचरा आफू पनि भक्का दिनुभयो। धेरै जस्तो आमाहरूको आँखाबाट पनि आँसु आएको छ, सबैलाई पनि रुवाउनु भयो। मनमा अनेकौं पीडा छन्, तर पनि सधैँभरि हाँसिराख्ने साबित्रा दिदीलाई हार्दिक सम्मान छ। उहाँको प्रस्तुति हामीले एकैछिन पछाडि फेरि पनि जोड्नेछौँ, समय एकदमै कम भएको हुनाले।